ठिकै हो, लामाजीले भनेको ठिकै हो, अरूले त होइन, बाहुनले चाहिँ ठिक पार्न सक्छ।
कुरा चाहिँ कति तपाईँ
अनि म 40 वर्षको भयो भनेपछि म पाक्को मान्छे होइन सर।
हो, 40 वर्षको लामाले चाहिँ 25 वर्षको बाहुन केटाले चाहिँ ठिक पार्न सक्छ है, यो चाहिँ हो।
पाएको हो। सक्दैन सक्दैन सक्दैन।
सक्छ सक्छ।
होइन
लामाहरू देशको लागि
बाहुनहरू बाठा हुन्छन् दाइ, लडेर होइन कि दिमागले, बाहुनहरू बाठा हुन्छन् दाइ, लामाको दिमाग बोधो हुन्छ।
पार्ने कुरा त्यस्तो होइन के सर, सुन्नु न कर्णाली सर, त्यस्तो होइन के, कसैले कसैलाई ठिक पार्ने कुरा होइन, इमान्दारी त कति छ भन्ने कुरा हो देशको लागि।
हो हो।
अब इमान्दारिताले गणित आउन्न हेर्नु लामाजी, अब बाहुनहरू बाठा छन्, बाहुनहरूले चाहिँ जे पनि गर्छन् हेर्नुहोस्।
हुनुहोस् न तपाईँहरू बाठै हुनुहोस् के, त्यो केही फरक पर्दैन, तर देश खुरापाती गर्नु भएन के, तपाईँहरू बाठै हुनुहोस्, देशको लागि गर्नुहोस् के, बाठो बन्नुहोस् तर देशको लागि बन्नुहोस्।
अनि देशको लागि गरेको छ नि त। पछिल्लो समय देशमा कस्ता कस्ता योजनाहरू बनिरहेका छन् नि थाहा छ तपाईँलाई?
त्यही त,
उही काठमाडौँमा धुलो उडो भनेर मात्रै हुन्छ तपाईँलाई? कस्ता कस्ता परियोजनाहरू बनिरहेका छन् थाहा छ कि छैन?
त्यही हो त,
बबई सिँचाइ आयोजनाहरू बनेका छन्, अझ तपाईँको रानी जमरिया कुलरिया सिँचाइ आयोजनाहरू बनेका छन्, महाकाली सिँचाइ अगाडि बढेको बढै छ, तपाईँको यस्ता हाइड्रो पावरका योजनाहरू कति अगाडि बढेका छन्।
सब बाहुनको दिमागले हो लामाजी, बुझ्नुहोस्।
हो हो हो, म माने कर्णाली सर माने, सब मानेको।
अनि अझ तपाईँ ऊर्जा क्षेत्रमा हेर्नु, ऊर्जा क्षेत्रमा झन् अरुण तेस्रो जलविद्युत परियोजना त्यो बन्ने पुरै तर्खरमा छ, हाम्रो निर्माणाधीन छ त्यो 900 मेगावाटको चान्चुने हो, 2018मै सुरु भइसकेको छ, सम्पन्न हुने त्यो लक्ष्य राखेको थियो 2025मा, त्यो अलि नपुग्ला, त्यो आफ्नो ठाउँमा छ। दुधकोसी जलविद्युत आयोजना हेर्नुहोस्, यातायातको क्षेत्रमा हेर्नुहोस्, काठमाडौँ तराई द्रुत मार्ग हेर्नुहोस् कति छिटो बन्न लागिरहेको छ।
ए लन्चर सुन
अनि राम्रो हुन खोजेपछि तपाईँ नदेख्ने लामा दाजु, अनि काठमाडौँ धुलो उडो नेतालाई गाली गरेर मात्रै हुन्छ।
अनि हामीले सेयर किन्न पर्ने, अब सब राम्रो भइरह भएर अब सेयर चाहिँ किन्नु पर्यो होइन?
मैले त्यो के पनि तपाईँको लन्चरको आरोप चाहिँ खारेज गरेँ। अनि कर्णाली सर तपाईँ त्यस्तो डायलग नहान्नु न मलाई श्याम सर, मैले कहिल्यै
डाइलेक्ट हानेको होइन कि लामा ब्रो, डाइलेक्ट हानेको होइन, देख्नु भएको छ त यार, राष्ट्रपति बाहुनै, प्रधानमन्त्री बाहुनै, अरू अरू बाहुनै, अनि देशको ठुल्ठुलो सरकारी पदहरूमा बाहुनै, कहाँ लामालाई देख्नु भएको छ तपाईँले?
अनि मेरो अगाडि किन कुरा गर्नुहुन्छ त?
ल भन्नुहोस् त।
तपाईँ मनमा राख्नुहोस् न त,
तपाईँले भड्काउन खोज्यो लामाजी,
मनमा राख्नु न, मलाई किन
लामाजीलाई भड्काउन खोज्यो हो, लामाजीले बुझिहाल्नु भयो नि लामाजी।
एउटा बाठो लामा थिए,
त्यही भएर तपाईँ मनमा राख्नुहोस् न, अनि मलाई सुनाउनु पर्छ त्यो सबै।
त्यही त नि।
एउटा लामा बाठो थिए, त्यही पनि तिब्बतबाट लखडिदिए इन्डियातिर। अर्को लामा नेपालका थिए, तिनलाई पनि एकजना बाहुनले चाहिँ कता ढोकातिर च्याप्छु के के भन्दैछन् बिचरा, यो खाने हुन खानै दिन्नन् क्या अरूलाई। हेर्नुहोस् लामाजी,
जे जे छ मनमा राख्नुहोस् के श्याम सर, तपाईँ मलाई सुनाउनु आवश्यकतै छैन, मलाई थाहा छ को कस्तो भन्ने मान्छे, तपाईँले सुनाउनु पर्छ मलाई, मनमा राख्नुहोस् के को कस्तो।
सुनाएको होइन,
हजुरको आर पारको अरूलाई सुना होला नि त लामा दाइ, सुनिदिनु।
भनेको हो लामाजी, सुनाएको होइन। के होइन भने भन्नुहोस् के रे, बाहुनले खा छैनन् भने भन्नुहोस् के रे देश।
खाए त खाए त, अनि तपाईँले के टाउको खाए त खाए, कहिले लामाले खाला?
अनि
म
होइन, सके
खाना
प्रधानमन्त्री
सके सके तपाईँले पनि खाना छ होइन लामाजी?
हुँदैन भने के कुरा?
म प्रधानमन्त्री भएर लामाले खाए देश भन्ला तपाईँहरूले?
होइन लामाजी, सके तपाईँ पनि खाना होइन, सके तपाईँ
होइन है, लामाको कुरा गर्दा यहाँ सन्दुक रुइक र हाम्रो पुन दाजु जस्ता मान्छे पनि छन् है, मान मान दाजुहरू।
होइन होइन के, म प्रधानमन्त्री भयो भने लामाले खाए देश भन्ला त, अनि के फरक पर्छ हौ?
लामा लामा दाजुहरू श्रेष्ठ है।
मनमा राख्नुहोस् न, मैले कति गरेँ।
किन नन्दबहादुर पुन उपराष्ट्रपति भएकै होइन नि त भने।
ए छोडिदिनुहोस् हौ त्यस्ता फटाहरूको।
फटा नभन्नु नि यार, हाम्रो नेतालाई फटा भन्ने हो तपाईँ।
तर ती पुन भन्दा नि महा फटा चाहिँ हाम्रो लामा दाई हुन् है।
त्यो पुनको एक्जाम्पल लिएर मलाई अगाडि बढाउन नदिने तपाईँहरू चाल हो, मलाई थाहा छ।
हो हो हो।
किन नदिने यार? तपाईँ आउनु, तपाईँलाई राष्ट्रपतिमा भोट हाल्छौँ हामी।
होइन होइन, म चाहिँ देशप्रेमी मान्छे हो, तपाईँले चिन्नु भएको छैन मलाई।
ल हल्ला भयो होइन, के
त्यो पुनको नाम लिएर बदनाम नगर्नुहोस् के।
चिने चिने मैले त चिने होइन तपाईँलाई नचिने हाम्रो उहाँ उसले हो, कर्णालीजीले हो।
हेर्नुहोस् लामाजी, लामाजीको सदस्यता खारिज भयो नेकपा एमालेबाट, किनभने उहाँले बाङ्गो औँला गराउन सक्नु भएन।
मैले पनि हो, मैले पनि हो।
बाङ्गो औँला नभएको जति नेकपा एमालेबाट साधारण सदस्यसहित खारिज गर्ने अभियान ल्याएछन् हेर्नु।
त्यो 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 बाङ्गो औँला थाहा तपाईँलाई कहानी थाहा छैन। त्यो केपी ओलीले चाहिँ नि एक दिन मसँग भेट भएको थियो हेर्नुहोस्, कर्णाली सर। अनि केपी सर तपाईँले त के यस्तो गर्नुभएको भनेको के अरे औँला नबगे घिउ नै आउँदैन हेर भाइ भनेर भनेको। अनि त्यहाँदेखि औँला बाङ्गेको बाङ्गेको बाङ्गी भएको त्यो केपी ओलीको।
ए तपाईँलाई भेट्न प्रधानमन्त्री आएर नि गफ भएको बा।
अच्छा,
अँ अँ सोझो औँलाले घिउ आउँदैन भाइ भनेर चाहिँ नि बाङ्गो औँला बनाएको, त्यहाँदेखि बाङ्गेको बाङ्गै भएको हो। त्यस्तो हो।
हामी ठुलै मान्छेको छेउछाउमा रहेछौँ यार। जर्नेल कर्नेलको फोटो हालेर आउनु रहेछ आउनु फेरि।
त्यो दुर्गा प्रसाईको
ए ल दुर्गा प्रसाई पो रहेछ फेरि। ए तेरि म त डिपी भर्खर यसो हेरेको त अझ को रहेछ भनेर।
अन्तिम इच्छा के छ भनेर सोध्लान् फेरि।
ल, होइन होइन, रमाइलो रमाइलो ठिक छ, तर कहिलेकाहीँ सिरियस कुरा नि गर्नुपर्छ है यी सरहरू।
कहिले गर्ने?
कहिले गर्ने फेरि हेर्नु। लामा दाइबाट सिरियस कुरा आउन आँट्यो है साथीहरू, तयार हुनुहोस् है तपाईँहरू तयार।
त्यस्तो होइन, तपाईँहरूले मलाई
तर 1098 आउनुभयो कि तपाईँलाई के के भन्नुहुन्छ क्या लामा दाइ, के हो तपाईँ र 1098 जीको कुरा?
के भन्यो हजुर?
खालि उहाँ आयो कि यो लामा कहिले पुच्छर छ यो लामाको भन्ने हुन्छ, कहिले के भन्ने हुन्छ, कहिले यो लामाको अझ दुईटा पुच्छर भन्ने हुन्छ।
अघि नै त्यो ओ अघि त उहाँलाई त्यो तपाईँको दुईटा छ भनेर गएको होइन अघि नै?
के के दुइटा भन्नुभयो असु सर?
अनि फेरि आएर यो लामा चाहिँ अरू लामा ठिक हुन्छ नि, यो लामा चाहिँ कामै नलाग्ने भनेको हुन्छ।
अघि नै बिहान दिउँसो दुईटा पुच्छर छ
हजुर।
अलिक थर्काउनु के 1098 जीलाई लामा दाइ?
तपाईँको भनेर भनिरहेछ, सुन्नु भएन?
हजुर
तपाईँलाई दुईटा पुच्छर छ भनेर अघि नै दिउँसो भने होइन उहाँले? कहाँ जानुभयो?
होइन, मैले त सुनिनँ।
अहिले एकछिन आएर पनि डिस हानेर हिँडिसक्नु भयो। आयो कि लामा दाइलाई टाउकामा ट्वाङ्ग ठोकेरै हिँडेको हुन्छ।
होइन के यो मानव सभ्यता
लामाको पनि बुद्धि छैन के, दुईटा पुच्छर बाहुनको हुन्छ, लामाको थोडी हुन्छ भन्न सक्दैनौ।
एउटा पुच्छर तल हुन्छ, एउटा माथि हुन्छ है। सही हो है कर्णाली, जे कुरा पनि सही हो है।
हुन्छ दुईटा पुच्छर। ओ लामाजी, क्यार हुन्छ दुईटा पुच्छर?
ल अर्को आयो, अर्को आउनुभयो।
क्यार हुन्छ? बाहुनले घिन आउनु पाइन्छ।
उहाँ पनि लामाको भाइ नै हो मुक्तिनाथ दाई दाई अँ दाई।
दाइ हो, दाइ हो, मेरो दाइ हो। नमस्कार।
अनि क्यार हुन्छ भन्नु न, नाक लामो हुने एउटा पुच्छर हो।
अहिले फेरि अहिले एक रात दाइले फेरि दुईटा पुच्छर छन् त सर दिने मागेर खाइन्न भन्लान् फेरि।
अँ
ए कडालजी, होइन तपाईँले तपाईँको काम गर्नुहोस्, म जोसुकै बोलिरहेको छु, मलाई बोल्न दिनुहोस्, मलाई
हौ दाइ, दुईटा पुच्छर छन् त छ तर निया मागेर खाने हो।
अँ
बोल्न दिनुहोस्। भन्नु होइन, दुइटा पुच्छर कहाँ हुन्छ भन्नु न। के बाहुन हुने चाहिँ के हामी चाहिँ उसमै राज्यले चाहिँ फालेकै मान्छे हो र
होइन होइन, तपाईँ राज्यद्वारा सम्मानित मान्छे हो।
लामाजी?
अनि बाग्लुङ दाइ के हो तपाईँको? अनि भान्जी बुहारीले टिका लाउन नजाने, डिभोर्स भयो अरे तपाईँको कारणले, के हो यो कुरा? छेत्री छेत्री
त्यो त मलाई के थाहा हुन्छ र, सम्बन्ध राम्रो हुनु पर्यो नि, सम्बन्ध राम्रो हुनु भनेपछि म जन्ते गर्ने।
छेत्री भनेर तपाईँ हेला गर्ने, अनि तपाईँ मामाले हेला गर्ने, भान्जाले हेला गर्दैन?
ए केटी पनि सही चाहिन्छ। हाम्रो चाहिँ संस्कृतिमा के छ भने जे छ त्यही अनुसार चल्ने हो। तिमीले चाहिँ विदेशमा गएर कमाइछौ, तिम्रो बुढी पहिले गएर निकाल्छौ र?
त्यस्तो मन लाग्छ भने त पहिल्यै पहिल्यै बिहा नगरे भए हुन्थ्यो नि त। बिहा गरे
अब त्यो त मलाई थाहा छैन नि त हो, भान्जी बुहारी नि गएकै हुन्, सँगै बसेकै हुन्।
होइन नि, एउटा महिलालाई सम्मान गर्न सक्नुपर्छ के जस्तै भए पनि।
महिलालाई सम्मान गर्ने भन्ने महिलाले नि पुरुषलाई सम्मान। अहिले चाहिँ मान्छे चाहिँ पुरुष भइरहेछ नि, ख्याल गर्नुभयो।
तपाईँ चाहिँ नि त्यो छेत्रीको बिहामा कहाँ जान्छु म भनेर भन्ने, अनि यस्तो।
छेत्री त चौलागाई होइन होइन, तिनीहरू नि बाहुनै हुन् नि, के कुरा गर्नुको र? त्यो तपाईँले त त्यति बेला भनेको कुरो अहिले सम्झेर हुन्छ? तपाईँसित दिमाग छ भने हामीसित पनि छ हो।
अँ, तपाईँको कारणले डिभोर्स भयो भन्ने कुरा सुने हो होइन, त्यो छेत्रीको बिहा।
होइन, दिवस त उनीहरूको सम्बन्ध मिलेन होला, दिवस भयो नि।
भयो भयो त्यो, तर यस्तो हो, तपाईँ भने अभिभावक।
होइन, यस्तो क्या, तपाईँ पनि आफ्नो ठाउँमा हुनुहुन्छ, म पनि आफ्नो ठाउँमा छु। तपाईँले बोलेको कुरा कुनै कुरा मलाई चित्त बुझेन भने म माथि आउँछु।
होइन, लामाजीले सही कुरा गर्नुभएको छ है। कमसेकम मामा भएपछि कार्यक्रम मिलाइदिनु पर्छ होइन, झै झगडा भयो भने पनि वास्तै नगर्ने कहाँ हुन्छ होइन लामाजी?
हो, मैले भन्नु खोजेको त्यही हो त।
ए तपाईँको छोराले मेरा छोराले अर्की ल्यायो भने नि मैले चाहिँ स्वीकार्नुपर्छ।
उहाँ चाहिँ नि क्लब हाउसमा आएर के भन्नुभयो भने म छेत्रीको बिहामा कहाँ जान्छु भन्नुभयो कि, त्यो चाहिँ चित्त दुखेको।
होइन, यस्तो हो के उनीहरू चाहिँ ए भाइ, तिमीले एउटा कुरो के बुझ भने लामाजी, तपाईँले गएर विदेशमा गएर 3 लाख कमाउनुहुन्छ होला, तपाईँको बुढीले यहाँ चाहिँ कमसेकम तपाईँको सम्पत्ति जोगाइदिएका छन् नि त। तर उनीहरू उहाँ गएर 3 महिना 2 महिना नि बस्न मिलेनन् सकेनन् भने त ए मलाई केही कुरो थाहा हुन्छ र? लामाजी, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा रहनुहोस्, म मेरो ठाउँमा छु।
तपाईँको आशीर्वाद भयो भने त राम्रो हुन्थ्यो होला। आशीर्वाद दिन नजाने।
आशीर्वाद त ए तपाईँले सेयर मार्केटमा लगानी गर्नुपर्छ, कोही मार्केटमा कमाएको मान्छे त कोही पनि भेटेन त। मैले त नेप्से सरलाई पनि भेटेन, आरबी सरलाई पनि भेटेन, नेफोली सरलाई पनि भेटेन, अशोक सरको त त्यो के अरे त्यो के जाति अरे बिबिसी भन्दा भन्दै उहाँ पनि टुङ्गिसक्नु लाउनु भयो। अब फेरि डोजरको चाहिँ अर्को जोत्न पर्ने भयो।
दुनियाँलाई मलाई भन्नु, मलाई भन्नु, त्यो अशोक सर आउनुहोस्, आरबी सर नभन्नुहोस्, मलाई भन्नुहोस्, डायलग भन्नुहोस्।
होइन, यस्तो तपाईँ
तपाईँ
हेर्नु दाइ, एक रात दाइ जे भए पनि हेर्नुहोस् दाइ, एक रात दाइ जे भए पनि तपाईँले भान्जा भान्जीको चाहिँ कार्यक्रम
हामीसित सम्पत्ति नै होइन, के कुरा गर्ने हो?
हो,
मिलाइदिनु पर्छ। हेर्नुहोस् तपाईँ अभिभावक भावनाले
मैले तपाईँहरूले भनेर म रिसाउनेवाला नि छैन, म जनता गएको नि होइन। मलाई थाहा छैन उनीहरूको सम्बन्ध बिग्रियो भने मैले के गर्नु।
तर मामा भएर आफ्नो कर्तव्य पुरा गर्नु भएन तपाईँले, त्यही भएर।
अनि होइन होइन, जनता किन जानु भएन?
हो कर्तव्य पुरा गर्नु भयो भने हेर्नुहोस् भान्जा भान्जीको।
जनता किन?
यस्तो ए अशोकजी, मेरो बुवा 94 वर्षको हुनुहुन्छ।
अँ अँ
मैले बुवालाई छोडेर जनता चाहिँ मैले मेरो भाइको मेरो छोरा बिहा भने पनि म जान्न।
हजुर। अनि अस्ति सन्तुला, अस्ति सुन्तला लिएर यहाँ पिकनिक आउनुभयो थियो, अनि जनता नजाने?
त्यो त मेरो छोरो अर्को दाई हुनुहुन्थ्यो, एकजना त चाहियो नि त बुवालाई कुर्ने मान्छे,
ए अँ।
त्यो भएर हो।
ए बाबु दाइ यस्तो हो।
अशोकजी
घर भाउजू हुँदा हुँदा घर भाउजू हुनुहुन्थेन, त्यसै बाना गराउँछ बड्डा।
अमेरिका भिसा लागेको थियो कि 5 दिन।
ए त्यस्तो
त महिनामा दुईपल्ट अमेरिकाको भिसा लाग्छ तपाईँको पनि, कस्तो कुरा गर्नुहुन्छ?
भाउजू घर हुँदा हुँदा जनता जान पाइएन भान्जाका।
होइन,
त्यही त, त्यही त।
होइन, एकपटक हो, अब लाउने बेला भयो
त्यो लागोस् के भिसा त
महिनामा एकपल्ट
भोलि पर्सि
लागोस्।
मात्र भिसा लाग्छ, कस्तो कुरा गर्नु?
होइन होइन, अशोक सर ठिक
यस्तो चाहिँ
महिना एकपटक त हो नि।
छ कि, तर यी बुढाले चाहिँ भान्जी बुहारीलाई हेट सुरुदेखि नै हेट गरेको के।
यस्तो जान्ने बुझ्ने मान्छे यार, भान्जा भान्जीको कार्यक्रम मिलाइदिनु पर्छ।
यी बुढाले भान्जी बुहारीले सुरुदेखि नै हेट गरेको हो, त्यतिकै डिभोर्स भएको होइन, यी बुढा कारण डिभोर्स भएको हो।
हो, त्यो टिका पनि लगाइदिएनन् अरे, यहाँ घरभित्र नि बेला टिका पनि लगाइदिएनन् भन्ने सुनेको थिएँ मैले।
अँ, ठिकै लागेर म गइनँ कि दाजु तपाईँ जानुभयो भनेको, त्यो छेत्रीको बिहामा किन जान्छु म भन्नुभयो के।
ए लामाजी, तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, तपाईँले जसरी पहिला जुन ठाउँबाट जानुभएको त्यही ठाउँबाट तपाईँ त्यही ठाउँमा गएको भए तपाईँको प्रगति हुन्थ्यो।
ए जहाँसुकै होस् न, तपाईँले आफ्नो आफन्तलाई स्वागत गर्न सक्नुहुन्न भने तपाईँ यो क्लब हाउसमा किन बोल्नुहुन्छ?
अहिले तपाईँले बिग्रनु भयो, त्यही भएर तपाईँको प्रगति भएन। हेर्नुहोस्, यो कुरो ख्याल गर्नुहोस् लामाजी।
होइन, मेरो त मेरो भयो कि भएन थाहा हुन्न, तपाईँको त्यो भान्जी बुहारीले त्यस्तो दुःख दिने हो?
मैले त ए मेरो नातिले दुःख दियो होलान्, के अरे भान्जाले दुःख दियो होलान्, मलाई के थाहा हुन्छ र सबै कुरा।
तपाईँ आशीर्वाद दिन जानु पर्दैन थियो, त्यो छेत्रीको बिहामा म जान्छु भनेर कड्किने हो।
होइन होइन, तिनीहरू नि बाहुनै हुन्, हो बाहुनै हुन्।
उहाँ त गएनन् गएनन् दाइ, घर पनि घरभित्र पनि टिका लगाइदिन्छन् के।
म गएकै होइन।
त्यही भएर रिसाइन, त्यही भएर रिसाइन,
कति वर्ष गर्नु सही कुरा आजै गर्नु।
त्यही भएर भान्जी रिसाएर ए भनेर लात हानिदिन् भान्जी।
आफ्नो लेभलको बिहा गर्नुपर्छ भन्ने कुरो मेरा भान्जाले नि नातिले नि थाहा पाउनु पर्ने हो। उनले थाहा पाएनन् होला, अलि अलि माथिका बिहा गरे।
भान्जाले त गीत गाउनु दिएनन् भन्ने सुनेको थिएँ दाइ, गीत गाउनु नदिएर हो भन्ने सुनेको थिएँ, हो र? गीत गाउनु दिएनन् र भान्जाले?
मलाई त त्यस्तो त थाहा छैन हो। सबै कुरा थाहा भएको भए त म पनि त भगवानै हुन्थेँ नि।
ए, आफ्नो भान्जाको त यसो चाहिँ हुन्छ त कार्यक्रम चासो।
साला सालो मा सालो, साला सालो मा सालो, भान्जा भान्जो मा भान्जो, लामा लामा मा लामा।
तर तर बाग्लुङ दाइले तपाईँ
अब लामाले चाहिँ काटिसकेपछि बल्ल काटे भन्छ, लामाको कुरो त
होइन यो,
ए बाग्लुङ दाइ, तपाईँले त्यतिखेर आशीर्वाद
मैले विश्वासै गर्दैन।
होइन यो,
दिन जानु पर्ने थियो कि आफ्नो भान्जा भान्जीलाई?
हो, त्यो आशीर्वाद लाग्थ्यो, सफल हुन्थ्यो, त्यो सफल हुन्थ्यो होइन।
होइन यो गीत गाउनु दिएन भने चाहिँ के हो नि कुरो यो?
हो लामाजी सही हो, त्यो आशीर्वाद दिए भए सफल हुन्थ्यो नि त, हो कि नै?
श्यामजी,
आशिक पाउँथे, सफल हुन्थ्यो।
ए श्यामजी, यो गीत गाउनु नदिए
हो त,
हजुर।
भने चाहिँ के हो? गीत गाउनु नदिए भने चाहिँ,
भिसा लागेको थियो होला।
नै गीत गाउनु भान्जीलाई, भान्जाले गीत गाउनु दिएनन् अरे क्या स्टेजमा गएर, त्यहाँबाट भान्जी रिसाइन भन्ने।
गीत गाउनु नदिए भनेको कुरा बुझ्दैन।
गीत गाउन दिएनन् अरे के भान्जाले भान्जीलाई।
आरबी सर भिसा लाग्यो भनेको 5 दिनसम्म अमेरिका भिसा लाउँछ क्या हाम्रो महिनामा।
होइन, अनि यो गीत गाउनु नदिए भने चाहिँ के हो नि?
अनि
गीत गाउनु नदिए भिसाको कुरो त छोडिदिनु, अब भिसाको कुरो त समस्या त भयो होला, के भयो होला।
त्यही त, स्टेजमा गीत गाउनु दिएनन् अरे भान्जाले भान्जीलाई।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ हँदै होइन। ढुक्क हुनुहोस्। तपाईँहरूले जति सोध्नु भएको छ नि त्योभन्दा धेरै शालीन मान्छे हुन् तिनी।
हो।
त्यही त नि,
तर
हामीले कहाँ भनेन
नबुझिकन कुरा गर्नु भएन नि त यहाँ।
तपाईँले किन हेला गर्नुभयो त छेत्रीनी भनेर? मैले टिकै लाउनु गएँ।
छैन छैन, उहाँले हेला गरेको छैन लामाजी, तपाईँले त्यो बुझ्नु नबुझे जस्तो लाग्यो मलाई।
होइन होइन, उहाँले हेला गर्नुभयो, बिहामा जानु भएन भनेपछि के हो त्यो? What is this?
बिहामा त अब बिरामी बाउलाई छोडेर कसरी जानु त हो?
मेरा छोराले छेत्री ल्यायो भने मैले स्वीकार्न पर्छ हो।
पर्छ।
म चाहिँ स्वीकार्न सक्ने मान्छे हो।
मैले बाबुबाजेले जे गरे मैले त्यही अनुसार चल्न सक्छु र हिजो चाहिँ कमारी चाहिँ हाम्रा बाबाआमाले बिहा गरे भनेर हामीले चाहिँ गर्न सकिन्न हो।
हो हो
त्यो कुरा ढुक्क हुनुहोस्। पहिला बुढाहरू खराब थिए, अहिलेको अलिक सप्रेका छन्।
तपाईँ बिहामा चाहिँ किन जानु भएन? आफ्नै भान्जाको बिहामा किन जानु?
ए मेरो समस्या त तपाईँलाई भनेर हुन्छ र?
खोइ।
साथीभाइलाई भन्ने त हो त दाइ,
होइन, यस्तो हो कि एक दिनका भन्दा दिन खुसी हुने, भोलिपल्ट त म आफै मेरो समस्या मैले आफै भोग्ने हो, तपाईँको समस्या तपाईँले आफै भोग्ने हो।
त्यस्तो होइन बाग्लुङ्गे दाइ, यस्तो हो कि उनीहरू डिभोर्स भएछ होइन, मलाई दुःख लाग्यो होइन।
मैले त दुःख त लाउनै परेन, उनीहरू दुइटा खुसी छन् भने त तपाईँले मलाई किन दुःख लाउनु पर्यो र?
कस्तो खुसी छ, डिभोर्स भयो भने खुसी हुन्छन्?
भएका त होलान् नि, खै उनी नि आइते कति कति राम्रा थिए, हाँसी खुसी थियो उनको नि।
थियो त। अनि त्यो तपाईँले आशीर्वाद दिनु भएन कि त्यसमा?
अब होइन,
त्यही भएर विफल भएको हो कि न बिहे।
म आशीर्वाद दिने ठाउँमै छैन त।
आशीर्वाद राम्रोसँग एकरात दाइले दिएको भए त्यो बिहे विफलै हुन्थेन।
ए कर्णालीजी, तपाईँको घर पहिला तपाईँले सपार्नुहोस् अनि मसित कुरा गर्नुहोस्।
म त जान्छु भान्जा भान्जीको बिहामा त।
होइन होइन, तपाईँको घर बुवामा हुनुहुन्छ भने पहिला बुवामालाई स्याहार्नुहोस्, जन्त चाहिँ नजानुहोस्।
त्यो पनि सही कुरा हो, तपाईँको कुरा पनि सही हो, तर बुवा आमाले जे जे भने त्यो पनि मान्नु गाह्रो हुन्छ।
होइन, भाउजूलाई के अरे अरू घर परिवारलाई हेर्न लगाएर भने भान्जा भान्जीको बिहामा गएर आशिष दिनुपर्छ क्या त्यो
अँ, आशिष त दिनुपर्छ कि आशिष, तपाईँको आशिष आशिष।
म गएन होला चौरसिया, गएन होला चौरसिया गएर हामी चाहिँ गएर काम गरिने होला, तपाईँ फोटो पो आएन होला त, काम त गरियो होला नि त।
लाग्छ।
ल ल, छोडिदिउँ छोडिदिउँ, यो टपिक छोडिदिउँ।
एकरात दाइलाई चाट्न लाग्यो।
लामाले त फेरि लामाले कहिले कुरा सम्झेर बस्यो अनि फेरि लामाले
होइन
ए, म
होइन होइन, आरबी
कहिले कुरा
सबै
साहब सम्झेर नि केही हुन्न क्या, म उत्तर दिन सक्छु नि, ढुक्क हुनु न। आरबी साहब
सक्दैन, तपाईँले सक्दैन आफ्ना भान्जे भान्जीको
आफ्नो हो त, आफ्नो भान्जा
तपाईँले यस्तो क्या,
चाहिँ राम्रो।
भान्जीको बिहामा नजाने, आशिष
ए छोराको बिहा
होइन
नदिने, यस्ता कंस मामा, ए कंस मामा रहेछन्।
पनि नजान सकिन्छ क्या, चित्त दुख्यो भने नजान सकिन्छ नि, अलग कुरा हो नि।
होइन, मलाई चित्त दुखेको छ, तपाईँ चाहिँ नि एकदम जातीयवादी हुनुहुँदो रहेछ भनेर।
ए लामाजी, होइन यस्तो लामाजी तपाईँ पनि अब बुवा, ए लामाजी तपाईँ पनि सबै कुरा बुवा चाहिँ लामो समय बाँचेको भए तपाईँ पनि त्यो ठाउँमा जानु पर्ने थिएन कि?
ए लालची के, छोडिदिनुहोस् कुरा।
तपाईँ उहाँ गएर बिग्रनु भयो कि?
कस्तो बुवा कुरा हो तपाईँ?
त्यो आफ्नो पहिला आफूले ख्याल गर्नुहोस् लामाजी, अनि अर्काको कुरा काट्नुहोस्। म चाहिँ काट्ने कुरा चाहिँ म एकदम शान्त।
यी कंस ए लामाजी, यी कंस मामा रहेछन्, यी कंस मामा आफ्नो भान्जाको बिहामा नजाने।
ए म कसै कुरा काट्दिनँ के सर, तर तपाईँले चाहिँ नि आफ्नो भान्जा आशीर्वाद दिनुपर्ने कुरा दिनु भएन होइन।
तपाईँले जति कलहमा टाइम दिनुभयो नि त्यति घर फनाएर टाइम दिनु त तपाईँ घर परिवार जहिले पनि खुसी हुन्छ।
छोडिदिनु त्यस्तो।
तर मैले त टाइम दिएकै छु नि।
टाइम जोगाना दिनुहुन्छ तपाईँले, घरमा दिनुहुन्छ त यार।
तर भान्जा भान्जीको भविष्य राम्रो होइन, बुढाले पहिले
त्यही त, त्यो भान्जा भान्जीको बिहामा नजाने अझ टाइम दिन्छु भन्ने गफ लाउनु पनि सुहाउनु पर्यो नि यार दाइ यार।
अनि कर्णालजी, हाम्रो एकराजी जहिले पनि खालि भिसा लागेको बेलामा आएर बोलेको बोले गर्नुहुन्छ, के गर्नुहुन्छ भिसा?
त्यही भने, त्यही भने
तर यी बुढाले चाहिँ नि भान्जा भान्जीको चाहिँ नि पहिल्यै डिभोर्स होस् भनेर पहिल्यै चाहेको थिएँ कि, मैले बुझेको कुरा है। त्यो छेत्रीको बिहामा म किन खाने, त्यसले छोयो किन किन खाने
हो भन्थे, हो भन्थे भन्थे, मैले पनि सुने।
हो। मैले पनि सुने है खनाली सर, त्यो रेकर्ड गर्नुहोस्।
होइन,
यस्तो पनि हो त।
मैले चाहिँ सुनिनँ है लामाजी, त्यो त्यस्तो चाहिँ मैले चाहिँ सुनेको थिइनँ।
ए मैले चाहिँ सुनेको है, मैले चाहिँ सुनेको है पुरै।
ल उहाँसँग सुन्नु, एकराजीसँग सुनौ न, फेरि सुनौ।
होइन होला, होइन होला, के कुरा भने लामाजी।
कस्तो होइन होला, खनाली सरले सुन्नुभएको छ, हाम्रो श्याम सरले सुन्नुभएको छ त?
लामाजीले
तपाईँले सुने छैन क्या बट्टाले भन्थे।
तिललाई पहाड बनाए नि, लामाजीले तिललाई पहाड बनाए।
होइन होइन होइन, तिललाई पहाड बनाएन आरबी सर, त्यो भएको कुरा भनेको मैले। त्यस्तो गर्नुहुन्न के, we are human, ह्युमनलाई एउटै ह्युमनलाई अर्को ह्युमनलाई हेट गर्ने होइन के।
मैले इङ्ग्लिस जान्दैन, शुद्ध नेपालीमा बोल्नुहोस्। हेर्नुहोस् आज मार्केट बढो कि घटो लामाजी भन्नु त, अब त अर्को
होइन लामाजी तिललाई त पहाड नबनाए पनि तिललाई तेल चाहिँ बनाउन मिल्छ है, तेल बनाए पनि पुग्छ।
अलि बाहुलीको दाइले घर गएर भाउजू कुट्न बेर छैन, धेरै नरिस रिसाउन नहालौँ यार।
होइन यस्तो होइन, तपाईँहरूमा जति ऊ छ होला त्यति ममा छैन होला। म चाहिँ किनभने तपाईँको उमेर चाहिँ 32 33 32 33 30 29 28 होला। म त 50 वर्ष पुगिसकेको मान्छे, मैले अब त बुढाबुढीको सहारा चाहिन्छ हो मलाई।
ए अनि श्याम सर यो बाग्लुङ दाइ स्त्री लम्बर भन्नु खोज्नु भएको तपाईँ।
दाइ अब के के लम्पट हुन् दाइलाई थाहा होला, मेरो अलि राम्रोसँग भेट भएको छैन। यिनी चाहिँ भान्जा बिहामा चाहिँ नजानु चाहिँ यिनले गल्ती गरे, किनभने आशिक पुगेन। हेर्नुहोस्, मामाको आशिक पुगे भए त्यो
हो, मामाको आशी नपुग्यो है। मामा भनेको
हो।
होइन, यस्तो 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 ए सुन्नु न, सुन्नु न अशोकजी, म अशोकजीसित कुरा गर्छु, तपाईँसित।
भान्जाको लागि एकदम इम्पोर्टेन्ट हुन्छ है।
मेरो बिहामा मेरो बुवा जानु भएन त, किन भन्नुहुन्छ भने किन भन्नु न, किन जानु भएन भन्नु न।
जानु भएन? अँ, किन भन्नु न, किन किन जानु भएन भन्नु न।
बुवा बिरामी हुनुहुन्थ्यो, अनि चाहिँ बुवा जानु भएन।
ए अँ,
अब बुवा नगएपछि अब कसलाई लाने त? कान्छा बुवा नि बुढा हुनुहुन्थ्यो। मलाई 50 वर्षमा पाउनुभएको, अहिले 94, अब 95।
त्यो अर्कै सिचुएसन हो के, तपाईँ त बिरामी हुनुहुन्थेन।
पहिला सुन
त्यो
पहिला
न, पहिला लामाजी,
सत्ययुगको जमाना थियो दाइ।
कुरा सुन्नु न, पहिला कुरा सुन्नु न, सुन्नु न, कुरा निस्किन्छ है त्यहाँबाट।
पहिला सुन्नु न। अनि बुवा जानु भएन भने मैले के बिहा नगरिकन ल्याउन मिल्छ र? अनि बुवा नगयो भने त अब बिरामी भयो भने मैले गएर बिहा गरेर ल्याएँ। अहिले केटाकेटी पनि छन्, राम्रै छ होइन।
हो,
त्यही भएर चाहिँ सबै कुरा सबैलाई सिचुएसन मिल्छ भन्ने छैन नि त।
अँ,
मैले इङ्ग्लिस चाहिँ अलि जान्दिनँ, त्यही भएर तलमाथि भयो
हो,
एकरात दाइ त्यो बेला सत्ययुगको जमाना थियो, अहिले कलियुग हो।
माफ।
अहिले मामाको आशीर्वाद चाहिन्छ के।
अहिले चाहिँ इज्जत कसैमा पनि छैन, त्यही भएर जे पनि बोल्छन् मान्छे, त्यति मात्रै फरक हो।
त्यो भान्जीको बिहेमा त तपाईँ बिमारी हुनुहुन्थेन नि त।
पहिला मान्छेमा इज्जत थियो। म बिरामी थिएन, म थिएन, 100% थिएन होइन।
थिएन, किन जानु भएन? थिएन।
म यहाँबाट चाहिँ उहाँ गएर आउँदाखेरि मलाई 3 दिन लाग्छ। अब उनीहरू जम्मा 8-10 जना जाने भने होलान् पहिला टिकटालामा। अब 8-10 जना जाने भन्दा म जाँदाखेरि मेरो खर्च कति हुन्छ? आउने जाने यताउति गर्दाखेरि त पहिला
त्यो सुभाष चन्द्र के अरे,
कुरा सुन्नु न, पख्नु न, कुरा सुन्नु, कुराबाट धेरै कुरा निस्किन्छ, पख्नु लामाजी।
पहिला मेरो कुरो सुन न, पहिला सुन न। होइन, तिमी आमा बित्ने बेला तिमी आउँछौ कि आउनु लामा?
अँ
ए अर्का कुरा त्यसरी कुरा नकाट है, म पनि बोल्न जानेको छु।
अँ, ल कुरा सुन्छौँ, भन्नु, भन्नु।
अनि त्यसपछि चाहिँ म चाहिँ किन गएन भने 3-4 दिन लाग्ने भयो। 3-4 दिन लाउँदै गर्दाखेरि अब मेरो घरको समस्या नि त हेर्नु पऱ्यो नि त। म त्यही भएर नगएको मात्रै हो। अब खाना त म तपाईँहरूले पकाएको नि खान्छु, जसले पकाएको नि खान्छु है। म बाहिर गएको बेला मेरो घर चाहिँ गर्लफ्रेन्डले पकाएको मात्रै खान्छु कि। त्यही भएर चाहिँ मैले चाहिँ कहीँ गएन। तलमाथि भए माफ गरिदिनु लामाजी। अब तपाईँको आमा बित्ने बेला तपाईँ चाहिँ जसरी नै आउनु होला, किनभने गुरुका सुभाष चन्द्र भट्टराई किन जानुभयो भनेर सोध्नुहुन्छ भने त्यसको उत्तर दिन्छु मैले। किनभने मलाई चाहिँ आइपिओ भन्न सिकाएको उहाँले हो, त्यही भएर उहाँ कहाँ गएको। त्यति बेला मेरो छोरो यहाँ आएको थियो बागलुङ आएको बेला बाबु तैँले हेर भनेर म उहाँ गएको। अरू केही सोध्न छ भने सोध्नुहोस्, म सेयर मार्केटमा मेरो लगानी छैन हेर्नुहोस्।
तपाईँ पनि पैसाकै भोगी हुनुहुँदो रहेछ। सुभाष चन्द्र भट्टराईले म भेट्न जाने अनि भान्जीको बिहेमा नजाने, टाइम छैन, ए बाहना मात्रै
पैसाको भोगी होइन, ए आफूले कमाएर आफूले खाने, ए लाएर होइन लाएर खाएर लाएर रहेको सम्पत्ति हो। हामीले नेपालमा जतिको खाने भने तपाईँको कोरियामा 1 रुपियाँ नि बच्दैन। त्यही भएर चाहिँ तपाईँलाई घर पठाउनु।
त्यति साह्रो नहान्नुहोस्। तपाईँ यस्तो हो कि भान्जीलाई त्यस्तो व्यवस्था गर्नुहुन्थेन।
पहिले मेरो कुरो नपर तपाईँलाई
तपाईँ जानुभएको भए
त्यस्तो नभन्नुहोस् है बागलुङे त लामा डेली फिट हुन्छन्, नखाएर फिट हुन्छन्।
खाए पनि हुन्छ नखाए पनि हुन्छ नि। हेर्नुहोस्,
होइन, म पनि बोल्न सक्छु।
होइन बोल्न सक्दैन भन्नुभएको होइन कि, भनेको होइन कि।
आज मार्केट बढ्यो कि घट्यो लामाजी भन्नु न, केही फरक पर्दैन के।
ए तपाईँ त्यो छेत्रीनी र म जान्छु भन्ने कि त मलाई चित्त दुखेको छ है।
होइन, तपाईँले एउटै कुरा न्यु खोज्नुहुन्छ भने तपाईँको बुढीले नि छोडपत्र गर्छन् हो, छोडपत्र गर्छन् हो।
त्यो छेत्रीनीको बिहामा दुखेको छ है। कमिनी ल्याए पनि तपाईँ भान्जीले कमिनी ल्याए पनि जानुपर्छ है।
जान्न, भगवान् पनि जान्न, मलाई मन लाग्यो जाने त। अनि तपाईँले भनेर हुन्छ?
त्यो त तपाईँको इच्छा हो,
मेरो इच्छा, म गएन त। अन्त त्यो तपाईँले मेरो घर परिवारमा तपाईँले दखल गर्न पनि छ।
पाइँदैन। तर तपाईँको सोच कस्तो रहेछ भन्ने त बुझियो नि त।
म जान मन भएन, मैले मेरो छोराको बिहामा नि मलाई मन लागेन भने म जान्न। मेरो बुढीको कुरो हो।
हो, तर तपाईँको सोच कस्तो रहेछ भनेर थाहा पाएँ नि त।
म चाहिँ त्यो सिन्धु किन्ने जस्तै मान्छे हो।
ठिक छ, त्यो त
सिन्धु के अरे अल्ट्रा लोका किन्ने मान्छे म।
सबभन्दा यस्तो भयो के लामाजी, बागलुङे दाइ रिसाएको किन हो भने मेरा बाप बिरामी त हुँदा हुँदा भान्जाले चाहिँ अहिले बिहा छिन्ने भनेर रिसाएर नजानु भयो अरे।
ए कर्णालजी, तपाईँ विज्ञ मान्छे हुनुहुन्छ होला, त एउटा कुरो के बुझ्नुहोस् भने माथिको तपाईँले जुन टपिक हाल्नुभएको छ नि त्यो चाहिँ हेरेर भन्नुहोस्।
खास त।
अनि तपाईँमा चाहिँ मैले केमा कमजोरी गर्न पर्ने छ, मैले केमा सप्राउनु पर्ने छ भने तपाईँले त्यो सप्रेर अनि मलाई भन्नुहोस्। अनि मैले तपाईँको उत्तर मैले भर्खर दिन्छु।
ल ल ल ल, बाग्लुङ दाइ छोडिदिनुहोस्। तर तपाईँहरू भान्जा र भान्जीको चाहिँ डिभोर्स भएर चाहिँ त्यसमा चिन्ता लागेको छ मलाई, एकदम चित्त दुखाएको छ।
अझ नि तपाईँसित मिलाउनु खोजी छ भने मिलाइदिनु न त, उतै गएर।
अनि खुबी त छैन तर मिल्नु पर्ने हो, यस्तो हो के।
नभएको मान्छेलाई किन कुरो चाहियो त? टुङ्गे कुरो किन चाहियो र? ए मान्छेले यहाँ चाहिँ ए दुई तपाईँहरूले एउटा कुरो के गर्नुहोस् भने दुई भाइ बहिनीले बिहा गरेर अस्ट्रेलिया गएर छोडपत्र गरेका रेकर्ड छन्।
होइन होइन, यस्तो हो, हामी घर परिवार
त अस्ट्रेलियाले नि अब चाहिँ नेपालै फिर्ता पठाइन्छ होला, ख्याल गर्नुहोस्।
छन् छन् छन्। तर अस्ट्रेलिया बस्यो भन्दैमा त्यो एउटा बिचरा गायिकालाई चाहिँ, एउटा बिचरा गायिकालाई त्यस्तो फसाउनु मिल्दैन के।
तपाईँहरू पहिला गएर कोरिया जानुभएको हो, अब जाने मान्छे पहिला चाहिँ 28 ल्याएर गएका हौ, पहिला 28 ल्याएर गएको, अहिले 39 ल्याउनु पर्छ।
होइन होइन, त्यो अस्ट्रेलिया बस्यो भन्ने त्यस्तो घमण्ड गरेर एउटा गायिकालाई फसाएर त्यसरी बिचली पार्नु हुन्न बिच।
गायिकालाई फसाएको, गायिकाले फसाइयो के नाटक कुरा गरेको हौ? के तिम्रो मात्र दिमाग छ?
त्यस्तो फसाउनु मिल्दैन।
होइन, तिम्रो मात्र दिमाग छ, अर्काको छैन? नाटक कुरा गर्ने तिम्रो मात्र दिमाग हो?
होइन होइन, त्यस्तो होइन।
होइन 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 होइन।
अस्ट्रेलिया बस्यो भन्दैमा त्यसरी त्यसरी मान्छेलाई होइन त्यस
ए अस्ट्रेलिया त ए हामीसित नि भिसा छ हो, हामी पनि जान सक्छौँ, आजको आजै जान सक्छौँ।
छ त ठिक छ त।
अहिले पोखरा गएर भोलि त्यहाँ टिकट काटेर जान सकिन्छ।
तर एउटा
ए तपाईँसित मात्र भिसा छ, तपाईँ त्यो कोरियाको मात्र काम गर्ने भिसा होला, हामी त घुम्ने भिसा छ, घुम्ने भिसा छ, घुम्ने भिसा।
यस्तो हो के, यस्तो हो कि एउटा एउटा महिलालाई चाहिँ त्यस्तो अपमान गर्नुहुन्न के। महिला कुरो नि बुझ्नु पर्यो। सुन्नुहोस्, तपाईँको आमा नि महिला हो, दिदीबहिनी महिला हो।
महिला कुरो 3 महिना बस्दाखेरि महिला कुरो बुझिन्छ। तपाईँ लामाजी तपाईँसित दिमाग छैन, ढुक्क हुनुहोस्।
दिमाग त तपाईँको त्यो छेत्रीलाई छेत्रीको छेत्रीनीको बिहा
जिन्दगीमा जान्न का म जिन्दगी मलाई जान मन लागेन जान्न। तपाईँले दिएको मैले पानी नखान सक्छु, मेरो कुरो हो नि।
हो त्यो
मैले दिएको पानी तपाईँले नखान सक्नुहुन्छ, मेरो कुरो हो नि। आफ्नो पुलिस आएर मलाई लग्यो न, म आफू गएर खान्छु भन्छ। आज एकादशी हुन्, एकादशी भने केही नखान पनि सक्छु मैले, तपाईँले भनेर हुन्छ?
ठिक होइन होइन, त्यस्तो त्यस्तो जोगी बनेर हिँड्न नि पाइयो, तर समाजसँग घुलमिल गर्ने भन्ने कुरा हुन्छ कि।
नाटक कुरा गर्ने हो। समाजमा घुलमिल गर्नु त यस्तो, हाम्रा बाबुआजाले जे गरेको थियो तपाईँले पनि त्यही गर्नुपर्छ, मैले पनि त्यही गरिरहेको छु। तपाईँको सिस्टम जे छ त्यही गर्नुहोस्, मैले मेरो सिस्टम जे छ त्यही गर्छु। त्यही भएर चाहिँ अर्कालाई इन्सल्ट गर्ने काम चाहिँ नगर्नुहोस्। त्यति बेला त्यो टुङ्गिएको कुरा चाहिँ उल्झाउनु भयो भने, टुङ्गिएको कुरो उल्झाउनु भयो भने अझै उल्झिन्छ, हेर्नुहोस्, ढुक्क हुनुहोस्।
होइन, इन्सल्ट गरे कि। ल ल, छोडिदिनु छोडिदिनु।
यो टपिक छोडिदिनुहोस्, अब पुग्यो।
अँ, यो छोडिदिनु।
ल ल, सेयर मार्केट बताइदिनुहोस् घट्यो कि बढ्यो भनेर एकराजीलाई।
मलाई
उहाँ रिसाउनु भयो जस्तो भयो होइन? हामी त
म रिसाएको छैन गुरु, मेरो WNLB त सर्किट लाग्छ नि आज।
हो लगाइदियो त, आज कसरी लगायो थाहै भएन, सुरुमै लगाइदियो।
कसरी लाग्यो?
ल लामाजी, ल लामाजी कुमारीको चार्ट हेरिदिनु पऱ्यो, बागलुङ दाई खुसी हुनुहुन्छ।
होइन आज त एनआइएमबी माथि 29 पुऱ्याएर अनि कति ल्याएछन् र अशोकजी?
यस्तो हो, कुमारीको चाड हेर्ने चाहिँ प्रकाश सर हो, म चाहिँ होइन। प्रकाश सरले डाक्नु कता?
लामाजी तपाईँ र म अब यस्तो हो, तपाईँ र म रिसाएर नि केही हुनेवाला छैन, जे जे भयो तपाईँ र ममा चाहिँ सीमित भयो।
ए, दाजुभाइ हो त।
अब चाहिँ हाँसी खुसी है।
दाजुभाइ हो के हामी भने, तर तपाईँले त्यो छेत्रीको बिहामा म जान्छु र भनेको चाहिँ चित्त दुखेको छ, त्यही हो।
ए दाजुभाइ झगडा हुनुपर्छ। होइन ठिक छ, होइन चित्त दुखेको कुरा तपाईँलाई नि यति घटाउनु, मैले नि यति घटाउँछु, मिलौँ क्या दुई भाइ।
ठिक छ ठिक छ, तपाईँ हामी भन्दा छँदैछ नि बाग्लुङ दाइ, चित्त नदुखाउनु। तपाईँ र म दाजुभाइ हो त।
98036696 मेरो नम्बर हो, त्यसैमा फोन हान्नु है, भोलि भेटिहाल्छ।
ल बाग्लुङ दाइ, मलाई नि नम्बर पठाउनु, म नि फोन गर्छु तपाईँलाई।
मैले गर्लफ्रेन्डको फोन त उठाउन्न, तपाईँको फोन केही उठाउँला।
अनि बागलुङ दाई त्यो अशोक दाई आएको थियो त्यतातिर तपाईँसँग भेटघाट गर्न?
को अशोक दाइ हो? मैले त चिनिनँ।
हो, तपाईँलाई चिन्छन्, चिन्छन् तिनीहरूले, तपाईँले पनि चिन्नुहुन्छ त्यसै। बागलुङ दाईलाई जिस्काएको दाई नरिसाउनु होला, जस्तै हो।
होइन म रिसाउन यस्तो तपाईँले
होइन, जिस्काएको होइन है कर्णाली सर, मैले चाहिँ सिरियस कुरा गरेको त्यो छेत्रीको बिहा भने
होइन तपाईँ होइन होइन मैले भनेकै हो, लामाजीले भनेको कुरा म सहमत छु, मैले भनेकै हो।
हो चित्त त त्यतिखेर मलाई चित्त दुखेको थियो है दाइ।
मैले भनेकै हो, होइन मैले गल्ती स्वीकार्न त म तयार छु त।
हो, मानव भनेको एउटै हो के, सब कसैले त्यो भेदभाव गर्नुहुन्न है बाग्लुङ दाइ, तपाईँ चाहिँ एकदम
होइन नि, मेरा अर्का भन्दाले नि खड्केले बिहा गरेको छ नि होइन।
होइन होइन, तपाईँ सबै कुरा ठिक छ, तर मानव मानवमा भेदभाव गर्नुहुन्न कि।
मैले जिन्दगी भन्दैन, मैले त्यो भन्दैन। तपाईँले दिएको पानी नखान सक्छु, मैले सार्कीले दिएको पानी नि खान्छु, सँगै बसेर नि खान्छु, कामीसित नि सँगै बसेर खान्छु, तर मेरो कुरो हो नि, तपाईँसित मेरो चित्त बुझेन भने मैले त नखान सक्छु नि।
त्यो मेरो व्यक्तिगत अधिकार हो क्या गुरु।
हो, त्यो त मैले माने, तर त्यो छेत्रीले त्यस्तै घृणा चाहिँ गर्नुहुन्थेन। ठिक छ, तपाईँको विचार ठिक हो, आफ्नो हो। अब अशोक सरले मलाई मन पराउनु हुन्न, नेपाली सरले मलाई मन पराउनु, उहाँको कुरा हो त। ठिक हो तपाईँ।
अन्त यस्तो घरा बुढीलाई त हाम्रा बाबाले चाहिँ छुट्टा छुट्टै पकाएर खान्थे पहिला पहिला, अहिले पछि पछि सबै खान लाग्यो नि त मन नमिल्न सक्छ क्या, केही फरक पर्दैन हो। बुढीसित मेरो नि अहिले नि म 50 वर्षको भए बुढीसित मन नमिल्यो भने नमिल्न नि सक्छ नि, कस्तो कुरा होला, सबै कुरा मन मिल्छ नि र।
होइन, मन नमिल्ने भन्दा पनि तपाईँ होइन, मन तपाईँ कति आधुनिक हुनुहुन्छ भन्ने कुरा हो। सबैसँग मन मिलाउनु पर्छ के।
आधुनिक त तपाईँभन्दा म धेरै आधुनिक छु होला।
होइन, कोसँग कसरी मन मिलाउने भन्ने कुरा हो। मन मिलाउने कुरा हो के दाइ। तर मान्छेले चाहिँ मान्छेले मान्छेको व्यवहार गर्नुपर्छ है, त्यति चाहिँ मैले भने।
मैले चाहिँ जिन्दगीमा त्यो गरेको छैन होला।
होइन, मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्छ।
मैले तपाईँले पहिला भनेको कुरो तपाईँले भन्नुभएको त्यो कुरा सत्य होला, मैले त्यसलाई चाहिँ मैले अन्यथा मानेन। तर चाहिँ तपाईँले भनेको कुरामा पनि, तर मैले भनेको कुरा नि त सत्यता त भयो त, भएन र?
भयो, तिनीहरू डिभोर्स हुन सक्छ है भन्ने नि भन्नुभएको थियो त्यतिखेर।
होइन क्या, होइन कलाकारसित बिहा गरेर जोतेको सम्बन्ध राम्रो भएकै रेकर्ड छैन त।
अनि किन गर्नु त नि, त्यो पहिल्यै थाहा छ भने किन गर्नु त नि?
अब पहिले युट्युबमा आएको थियो त तपाईँहरूले लाइक गर्नुभएको होइन र?
अनि भान्जालाई सम्झाउनु सक्नु भएन?
मैले त लाइकै गरेको छैन होला, हेर्नु त।
ए मैले नि गरेको छैन हौ, त्यो छैन।
अहिले पनि के कुरा गर्नुभयो लामाजी?
लामाजी, अब माया प्रेम बस्यो, बिहा गरिहाले भान्जाले।
हो।
अब कलाकारसँग अब बलिउडका हलिउडका पुरा कलाकारहरूको तिन चारचोटि डिभोर्स भएकै छ, त्यो ठिकै हो एकराज दाइले भनेको। अब मन मिलेन, अब भान्जाले चाहिँ स्टेजमा गएर नउफ्रे भन्यो होला नि, बिहा भएपछि त केही परिधिभित्र बस्नुपर्छ। त्यो परिधिभित्र नबसेर नै उनीहरूको मनमुटाव भयो होला कि पछि।
हो हो, त्यही भयो होला। तर यो बाग्लुङ दाइले सुरुदेखि नै विरोध गर्नुभएको थियो, त्यही भएर आशीर्वाद दिनु भएन। होइन, भान्जा भान्जीले भनेको आशीर्वाद दिने हो के, तिमीहरू गरी खाऊ राम्रोसँग गर।
यस्तो नि त मेरा ए लामा, अब छुट्टै कुरा सुन। त्यति बेला चाहिँ मेरा दाजुभाइ बितेका थिए, भान्जा भान्जीको बिहा गर्न हुने भयो, म के अरे दाजुभाइ बितेको बेला म जनता जाने भोजमा जाने ल भन,
ए मावली बित्दा पनि बिहा गरिदिए भान्जाले है? अरे
त्यो त गर्न मिल्छ त, तपाईँ कहाँ नि मिल्छ त्यो कर्णालीजी मान्छेलाई नउस्काउनुहोस् है हजुरले।
होइन, हाम्रोमा गर्दैन नि त,
कुरो त
होइन
गर्दैन नि दाइ हाम्रोमा।
कस्तो कुरा हुनुहुन्छ होइन, उनी नाति पो हुन् त।
होइन, ए बाग्लुङ दाइ, तपाईँले चाहिँ त्यतिखेर के भन्नुभएको थियो भने त्यो
मामाको जुठो लाग्छ अनि बिहा गर्छन् दाइ यार, कस्तो कुरा हुन्छ।
ए कस्तो
छेत्रीको बिहामा म जान्छु भन्नुभयो। तपाईँ दाजुभाइ बितेर
ए हजुरबाको न ऊ लाउनु के तपाईँहरूले कुरै बुझ्नु भएन यार। तपाईँ ल तपाईँहरूसित बोल्न सकिन्न।
न।
डाइरेक्ट परेन होला, इन्डाइरेक्ट पऱ्यो होला।
होइन,
टाढा
अँ, त्यो भएर हो, नत्र जुठो लाग्छ नि यार तान्दैन।
साला सालो महासालो भान्जा भान्जो महा भान्जो मैले अस्ति नै भने होइन,
उहाँले मेरो होइन के, उहाँले चाहिँ मेरो दाजुभाइ बितेर नगएको भन्नु भएन कि, त्यो छेत्रीको बिहामा म जान्छु भन्नुभयो कि उहाँले।
साला साल ए ल ल लामाजी होइन, यस्तो तपाईँ ठाउँमा सही हुनुहुन्छ, म मेरो ठाउँमा खराब छु। ल हस् नमस्कार।
तपाईँले त्यही भन्नुभएको थियो कि दाइ तपाईँ
होइन मैले भनेको कुरो त मैले स्वीकारेँ त, मैले के स्वीकारेँ होइन?
स्वीकारिसक्नुभयो अब?
दाजुभाइ बितेर नगएको भन्नुभएको थियो।
ए लामाजी स्वीकारिसक्नुभयो।
ठिक छ, ठिक छ। तर त्यस्तो मान्छेले भेदभाव गर्नुहुन्न के।
फेरि
ह्युमन भनेको ह्युमन हो के।
हजुर भेदभाव गर्ने चिज हो कि तपाईँ पनि विदेश हुनुहुन्छ हेर्नुहोस्, तपाईँ भने दिन चाहिँ तपाईँ टिकट नकाटेसम्म तपाईँ त उहाँको मेसो नमिलेसम्म तपाईँ आउन सक्नुहुन्न के।
तर कसम यिनले हाम्रो हाम्रो लामा दाजुले रेडियो कार्यक्रम एउटा खोलेर
हामी त यहाँबाट जसरी पनि जान सकिन्छ, विराटनगर पनि जान सकिन्छ, तपाईँ गाउँ पनि जान सकिन्छ, तर चाहिँ तपाईँ त उहाँबाट आउँदा बित्तिकै त टिकट नमिलेसम्म आउन सक्नुहुन्न के।
ज्याद्रो हो लामा दाइ यार।
वास्तवमा टिभी कार्यक्रम चाहिँ बनाउनु मिल्छ कि एकराजी र लामाजीको बसाएर एक दुई, अनि एक दुईजना हामी जस्तै मान्छे हुनुपर्छ, बिच बिचमा यसो घोच्ने उस्काउने, अनि त्यो कार्यक्रम चाहिँ दामी हुँदो रहेछ।
हो आम्मामा। तर लामा दाइ कडा हो मान्छे, एउटै कुरालाई 100 चोटि दोहोऱ्याउन सक्ने क्षमता पनि भयो नि।
हो, वा दिनभर दिनभर चलाइदिनुहुन्छ क्या त्यो प्रोग्राम।
अँ, त्यो क्षमतालाई चाहिँ मान्नुपर्छ है।
हो,
होइन, त्यस्तो होइन अशोक सर, यस्तो मान्छेलाई चाहिँ नि मान्छेको व्यवहार गर्नुपर्छ भन्ने मेरो
त्यस्तो होइन, होइन त्यस्तो होइन।
ऊ
धारणा हो कि।
हो, आशीर्वाद दिन त जानुपर्छ नि। हो सर।
हो, जानु पर्थ्यो, त्यस्तो होइन। अनि त्यो छेत्रीको बिहामा म जान्छु भन्नुभएको थियो कि त्यतिखेर।
मलाई त्यतिखेर चित्त दुखेको थियो कि जोसुकै होस् न आफ्नो भान्जा भान्जी भने।
म जान्न कि लामा, जान्न के जान्न, तपाईँले मलाई चित्त बुझ्यो भने तपाईँ
ए नजान्नुहोस् न, तपाईँको इच्छा हो के, तर तपाईँले चाहिँ मान्छे भनेको
म जान्न भनेपछि तपाईँ के टाउको दुखो?
तपाईँले मानवता भनेको चाहिँ थाहा छैन कि।
तपाईँको नातो पर्छ? तपाईँको नातो पर्छ? त्यही भएर त के अनि तपाईँको नातो पर्ने भएको भएर तपाईँ हे गराउनु भएको मेरो।
होइन, छैन छैन, कोही पनि छैन तपाईँको हो नि, मेरोभन्दा बढी मानवता भन्ने तपाईँले बुझ्नु भएको रहेछ कि।
त्यही भएर त मानवता भएको भएर म नेपालमा बसेको छु, तपाईँ विदेशी हुनुहुन्छ। तपाईँले एक महिना पठाएको पैसाले घर लगेर खान पुग्छ, मलाई दिनदिनै काम गरेपछि, मलाई दिनभरि काम गरेपछि बेलुकी खान पुग्छ।
ठिक ठिक हो। अँ, अँ, ठिक हो।
त्यो लामाजी घर फोन हान्नु हो सन्चै छ अरे सबैलाई? ओ लामाजी, आमालाई फोन हान्नु हो?
बाबुजी होइन, बाबुजीको फोनै उठाउनु भएन कि, फोन आइरहेको थियो उठाउनु भएन।
अँ, दुईचोटि आएको थियो, मैले उठाइनँ।
उठाउनु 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 फोन हान्नु। ए तपाईँ र म त भोलि पनि झगडा गर्न मिल्छ हो, घरमा फोन पहिला उठाउनु।
तपाईँसँग वाद विवाद गर्नु छ के? तपाईँले एउटा क्षेत्रीले कसरी त्यसरी हेपेर भन्नुभयो कि एउटा
यही त यस्तो के छेत्री त मेरो छोराले पनि मानवता त मानवता मसित छैन, तपाईँसित मानवता छ।
मानवता भन्ने बुझ्नुपर्छ के बाग्लुङ्गे दाइ। क्षेत्री नै भनेर
तपाईँसित मानवता छ भने त आमालाई पालेर बस्नु न घर आएर, मैले त बाला पालेर बसेको छु नि।
क्षेत्री तपाईँको आफ्नै कुल होला, ठिक छ कि, तर भान्जाले चाहिँ नि मन पराएको मान्छे त्यो
ए बिहान तपाईँले महिनाको 4 लाख कमाए पनि बिहान बेलुकी एक मुठी चामल खाने हो के, बिहान बेलुकी एक मुठी चामल खाने हो।
दमिनी आए गर्नु पर्छ क्या तपाईँ, भाग्य कुरा हो।
बिहान बेलुकी एक मुठी भात खाने हो, चामल खाने हो, रोटी खाने हो। ढुक्क हुनुहोस्, खानाका लागि दुःख गर्न पर्दैन, पैसा चाहिएर दुःख गर्ने हो।
हो होइन, तपाईँको भान्जा अस्ट्रेलियामा चाहिँ नि त्यो दमिनी आए नि स्वीकार्नुपर्छ के, बिचरा दमिनी त दमिनी होइन होइन, मलाई थाहा छ। तपाईँहरूले
दमिनी पनि रगत त एउटै हुन्छ नि होइन, किन दमिनी र घृणा गर्नु हो?
होइन होइन, घृणा गरे होइन, तपाईँहरूले बनाएको समाज हो यो होइन।
ए जात जातको चाहिँ कुरा नगर्नु है सरहरू, मान्छेले मार्छन् यार।
नगरौँ है, यो चाहिँ नगरौँ।
जातको चाहिँ कुरा नगर्नु न, फेरि रमाइलो भइरहेछ, फेरि मार्छन् हौ, कसैलाई विभेद नगरौँ न। उसै त आन्दोलन भइरहेछ।
तपाईँ रुम इन हान्दैछ नि क्या हो?
हो
लामो चलाउनु भयो लामाजीले नछोडेर हेर्नु हान्दियो कसले।
कसले रुम इन यसो हेरेको त छैन त।
मलाई खोली बगरजीले तान्नुभयो अनि म आएको होइन। म आउँदा के हुनुहुन्छ खोली बगरजी?
हो, ठिक छ। जय सर नमस्कार। जय सर।
कुन रुम कसले इन्ड गर्यो त्यो मलाई थाहा छैन दाजुहरू होइन।
सर।
म त्यहाँ थिइनँ, जुन रुममा हुनुहुन्थ्यो जुन रुम इन्ड हान्यो त्यो मलाई थाहा भएन।
जय सर नमस्कार।
नमस्कार है हजुर। तपाईँ चाइनिज भाषामा मलाई मेसेज गर्नुभएको रहेछ एउटा ठाउँमा, यो तपाईँ नै हो मलाई लागिरहेछ वाट्सएपमा। अब हेर्नुहोस्,
को
त्यो चाइनिज भाषामा आज मेरो मेसेज आएको छ एउटा, म चाइनिज बुझ्दिनँ हेर्नुहोस् होइन।
नगर्नुहोस् है त।
त्यहाँनिर गएर सुनेर हेरेको त त्यहाँ के के गीत सङहरू त्यहाँनिर एड गरिदिएको छ।
तपाईँ यस्तो हाउ कुरा नगर्नु जय सर होइन। मैले कसैलाई कसैले म्यासेज चाइनिज भाषामा, मलाई न चाइनिज आउँछ, मलाई ओन्ली नेपाली आउँछ, मलाई इन्डियन त्यो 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 हिन्दी भाषा नै आउँदैन।
अनि यो के लेख्नु भएको छ त्यो चाइनिज भाषामा तपाईँको नाम के छ त्यो?
त्यो हाउ कुरा नगर्नुहोस् तपाईँ।
अनि तपाईँ त्यहाँ तल के लेख्नु भएको छ? मेरोमा त जय लेखेको छु, अशोक दाईमा अशोक लेखा छ, आरबी लेखा छ, रासा लेखा छ।
ए ए मेरो नामको कुरा गर्नुभयो होला।
तपाईँ चाहिँ त्यो के भाषा हो त्यो?
मेरो यो ऊ हो के, ऊ कोरियन भाषामा हो, लामा लेखेको हो।
हो, त्यही भएर
त्यो भन्नु न, अनि म्यासेज गरेछ भन्नुहुन्छ, अनि त्यो हाउ कुरा गर्नुहुन्छ तपाईँ।
होइन, लिङ्क पठाइदिन्छु।
तपाईँको नाम के हो भन्नु?
मलाई थाहा छैन नि, मैले त सोधेको के तपाईँलाई, तपाईँ हो कि भनेर मैले तपाईँलाई।
म लामा भयो के, लामा रन्जित हो मेरो नाम। मैले कोरियन भाषामा लेखेको सर, जय सर। मैले म्यासेज गरेको छैन कि तपाईँलाई त्यो चाइनिज भाषामा।
ए त्यसो भए सरी है, तपाईँ होइन रहेछ। मैले त तपाईँ हो कि भनेर मैले त्यो जस्ट ट्रायल हानेको क्या, ट्रायल।
बुझेँ मैले तपाईँको कुरा। त तपाईँ त्यो तराईतिर बस्यो भनेर चाइनिज जस्तो देख्नुहुन्छ के मान्छेलाई। हेर्नु, तपाईँ पनि विभेदी मान्छे हो। त्यो तराई बसेर हेर्नु, सुन्नु, तराई बसेर इन्डियन हुँदैन, त्यो माथि पाहाडमा बसेर मान्छे चाइनिज हुँदैन।
ए मान्छे हो बापरे
कुरा बुझ्नुभयो नि?
बाबा, तपाईँ कहाँ कुरा मोड्दै हुनुहुन्छ दाजु? सुन्नुहोस्,
ए कहाँ कुरा तपाईँले कसरी मोड्नु भएको छ त्यही अनुसार कुरा गर्छु नि म नि। तराई बसेर इन्डियन हुँदैन, माथि बसेर चाइनिज हुँदैन, यति बुझ्नुहोस्।
त्यो कुरा होइन कि मेरो आज वाट्सएपमा नलाई आज वाट्सएपमा आज मलाई एउटा चाइनिज भाषामा लेखेर भिडियो पठाएको छ। त्यो भिडियो गएर हेर्दाखेरि त्यहाँनिर
अनि अरूसँग चाहिँ नि अरूसँग कम्पेयर गरेर हुन्छ त, को मान्छे चिन्नुहुन्न तपाईँ?
चिनिनँ के, मैले चिनिनँ, त्यही मान्छे को हो, तपाईँ हो कि भनेर यसो ट्राई मात्रै मारेको, अनि तपाईँ रिसाइहाल्नुभयो। मलाई माफ गर्नु होला ल, तपाईँ हुनुहुन्न, थाहा भइसक्यो।
कसले फेरि फालिदिएको नि लामाजीलाई नफालौँ न।
मलाई थाहा छैन कसले फाल्यो।
कसले फाले फाले तराईमा बसेर चाहिँ नि अचम्म कुरा गर्नुहुन्छ सरहरू पनि।
अब यो आरोप पनि मलाई नै मलाई त्यहाँ कुन साथीले चाहिँ उहाँ यही 4-5 जना मध्ये
होइन, तपाईँले चाइनिज भाषा भन्नु के, म तामाङ हो, नेपालको प्योर तामाङ हो। तपाईँले चाइनिज भनेर कसरी भन्न सक्नुभयो के? तपाईँ तराई बसेर इन्डियन हो भन्नु मिल्दैन कि मैले।
तपाईँलाई भने के होइन, त्यो भने के होइन, मलाई चाहिँ
कसरी चाइनिज भाषा भन्नुभयो त? तपाईँले भाषै बुझ्नु भएको छैन भने कसरी चाइनिज भाषा भन्नुभयो? कोरियन भाषा हो, म कोरियामा छु अहिले।
त्यो किन
हावा कुरा गर्ने तपाईँ, जे पाए त्यही बोल्ने।
मलाई थाहा छैन नि त चाइनिजका भाषा के हो, कोरियन भाषा के हो भन्ने
परौँ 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 परौँ।
थाहा छैन भने किन चाइनिज हुन्छ त नि?
कुरा मलाई सिकाउनु न त।
कुन कुन भाषा भन्ने थाहा छैन भने किन चाइनिज भन्ने? हावा कुरा
अब छोड्नु न यो कुरा, अब मैले भनि त हालेँ होइन, मैले भनि त हालेँ, ट्रायल मारी त हालेँ, मैले त्यस्तो नराम्रो केही भनिनँ।
म नेपाली हो के, नेपाली हो, प्योर नेपाली हो। तपाईँ जसरी तराईमा बस्नुहुन्छ नि, म पनि पहाडको नेपाली हो। त्यो हावा कुरा नगर्नु रहेछ तपाईँ।
तपाईँ त हो नै, मलाई थाहा छ नि त, भूमिपुत्र त तपाईँ हो, मेन त तपाईँ हो क्या।
कसरी चाइनिज भन्नुभयो त मलाई?
अनुहार चाइनिज जस्तै देखियो के लामाजी, त्यसरी बुझ्नु।
यस्तो हावा कुरा राजनीतिक कुरा नगर्नुहोस् होइन। हामी सबै नेपाली हो, मिलेर अगाडि बढौँ ल। मैले त्यति बुझेको हो।
हस्।
तपाईँहरू त्यो धमिलो धमिलो पानीमा माछा मार्न नआउनुहोस् है जयजी। मैले भनेको त्यति हो। अशोक सर जस्तो बन्नुहोस्। अशोक सरले कहिले त्यस्तो कुरा गर्नुहुन्न।
मलाई आजै वाट्सएप नआइदिएको भए अनि तपाईँले त्यो अक्षर लेखेर नआएको भए मैले कुरै गर्थेन, मैले जस्ट ट्राई मात्रै गरेको थिएँ कि।
यो कोरियन ल्याङ्ग्वेज के, म कोरियामा छु, कसरी चाइनिज भयो?
जय हो जी।
तपाईँ ल्याङ्ग्वेज बुझ्नु भएको छैन, चाइनिज ल्याङ्ग्वेज भन्ने
स्क्रिनसट राखौँ न,
सबै कुरा सबैलाई थाहा हुँदैन त, मलाई थाहा छैन त यो चाइनिज ल्याङ्ग्वेज हो कि कोरियन हो भनेर मलाई थाहा भएन
डिपीमा राखौँ त उहाँ हो कि होइन।
कसरी चाइनिज भयो के?
क्या।
म कोरियामा छु अहिले, म नेपाल आउँदैछु ल जय सर, म नेपाल आउँदैछु। म 12 वर्ष भयो कोरिया बसेको, म नेपाल आउँदैछु। यो कोरियन भाषा हो मेरो, यो लामा रञ्जित हो मेरो नाम, बुझ्नुभयो नि?
कफी लिएर आउनु पर्यो।
यो चाइनिज होइन के, चाइनिज होइन। कति बुझाउनु तपाईँहरूलाई, तराईमा बस्यो भन्दैमा यस्तो कुरा नगर्नुहोस्।
बुझे हो, बुझे, ओ बुझे के बुझे, बुझाउनु परेन, बुझे ल,
अनि
बुझे भने मैले, तर मलाई अहिले पनि थाहा छैन त्यो ल्याङ्ग्वेज चाइनिज हो कि।
सकियो नि त, कति कति चाइनिज चाइनिज भन्नुहुन्छ तपाईँहरू।
कहिले भने मैले? आफैले भन्नुभएको छ, तपाईँ आफैले आफैलाई भनिरहनु भएको छ। मैले एकचोटि भने तपाईँले सयचोटि आफैले आफैलाई भन्नुभयो।
त्यही त म चाइनिज होइन के, म चाइनिज होइन, नेपाली हो, नेपाली हो। कति चाहिँ चिनाउने तपाईँहरूलाई? म चाइनिज होइन, नेपाली हो।
हो हो, लामाजी चाइनिज नै हो, चाइनिज जस्तै छ अनुहार पनि त्यस्तै छ।
अनुहार त मिल्छ है फेरि, अनुहार त मङ्गोलियनहरूको चाइनिजमा मिल्छ, त्यो मङ्गोलियनहरूको यता त हुन्छ कि त्यो त फेस त। तपाईँहरू मधेसी हो भन्दैन, तपाईँहरू चाहिँ नि के अरबिक हो र? तपाईँहरू दारी जुङ्गा आउँदैन अरबिक हुन्छ तपाईँहरू? मैले नि तपाईँहरू अरबिक हो, अरब जानुहोस् भन्न सक्छु नि, त्यस्तो होइन नि त। तपाईँहरू अरबिक हो?
ल खोली बगरजी, यो कुरा अब यो कुरालाई अब अलिकता मोडौँ।
हावा कुरा गर्ने यार, त्यत्तिकै हावामा कुरा गर्नु त हुन्न नि। अलिकति सिक्नुपर्छ कि मान्छेहरू, आरबी सरसँग अशोक सरसँग सिक्नु पर्यो कि। अशोक जय सर, हुन त अब तपाईँहरूलाई नि यसो गाह्रो पऱ्यो होला होइन, पहाडीहरूले भने होला, त्यो अनुसार रिस पोख्यो होला, म बुझ्छु त्यो कुरा।
मलाई पोख्नै परेको छैन। मैले रिस पोख्यो भने, म रिस पोख्यो भने म चाँडै सिद्धिन्छु भन्ने मलाई कहीँ न कहीँ डर छ क्या त्यो कुरा। म रिस पोख्नै सक्दैन।
अनि कुरै नबुझी भाषै नबुझी चाइनिज हो कि के हो त्यो त भन्नु भएन नि। तपाईँ रको एजेन्ट हो कि भन्न सक्छु नि म, तर त्यसो भन्दिनँ म।
अब यो म आफ्नै रुम खोलेर म उता गएँ। अब यो दाइले चाहिँ अब यही कुरालाई चाहिँ अलि अब बेली विस्तार गर्ने देखियो।
डाइरेक्ट चाइनिज
अशोक दाइलाई चाहिँ छोडिदिएँ मैले रुम। ल खोली बगरजी, तपाईँहरूलाई Welcome छ, तपाईँहरू भलाकुसारी गर्नुहोस्, म
बसौँ न बसौँ।
तपाईँले चाहिँ को यो भन्नुभयो क्या, तपाईँ रक एजेन्ट हो के भन्नु
चाहिँ हिँडेँ है। ल ल लामा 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 सर, अब तपाईँले सक्नुहुन्छ भने मलाई माफ गर्नु होला, मैले जुन ट्राई मारेँ नि, मलाई आजै म्यासेज होइन भने मलाई यहाँ लिङ्क मलाई जुन मेसेज आएको छ त्यो मैले लिङ्क गरेँ भने तपाईँहरूले विश्वास गर्नुहुन्छ कि म स्क्रिनसट कहाँनिरबाट हाल्थ्यो।
होइन। जयजी, तपाईँ यहीँ बस्नु के, तपाईँ चाहिन्छ चाइनिज मान्छे हो तपाईँ।
चुप लागेर सुन्नुहोस् न पहिला, मैले भन्न मलाई त्यो सफाइ दिन दिनुहोस् न पहिला।
तपाईँले
हो सर,
हो के तपाईँ रक एजेन्ट हो कि के हो भनेर मैले कहिले सोचिनँ नि त।
इत्तिफाक हुन्छ नि, संयोगले आजै मलाई मेसेज गरे हो। संयोगले तपाईँ त्यो कोरियन भाषा लेखेर नाम लेखेर तपाईँ माथि आइदिनु भयो के, अनि मैले तपाईँ नै हो कि मेरो त्यो मित्र भनेर चाहिँ मैले तपाईँले नै मेसेज गर्नुभएको भनेर मात्रै सोधेको हो। That's clear, अरू केही छैन।
होइन, तर मलाई चाहिँ कसरी चाइनिज भन्ने शङ्का गर्नुभयो क्या तपाईँले? मागे अशोक सर।
अनि यो लामाजी पनि पेल्नु पायो भन्दैमा बेल।
अनि उसले पेलेपछि कहाँबाट चाइनिज देखेको छ म
कति हँसाउँछ है लामा भाइ क्या तेरिका, हँसाएको हँसाएको गर्छ, जहाँ जान्छ त्यही हँसाउँछ।
हो भने। ए अशोक सर भन्नु न यार, उनीहरू इन्डियाको बोर्डरमा बस्यो भने मलाई चाइनिज भन्नु मिल्छ?
हो नि, कसरी भन्न मिल्छ त्यही त।
मिल्दैन नि। हो त, हामी मिलेर मिलेर बस्नु पर्दैन
आज लामाजीले जयलाई पनि थकाए जे भयो।
हो भने अति त गर्नुहुन्न नि त। अनि के भने त्यो चाइनिज हो कि को हो रे? कोरियन भाषामा लेखाएको छु सर भन्दैछु म। म कोरियामा छु, कोरियन भाषा बुझ्दैन भने कुन भाषा हो यो भनेर सोध्नु नि। चाइनिज भनेको छ, चाइनिज पेलेको छ पेलेको छ। इन्डियाको के अरे रक एजेन्ट हो त्यो?
लामाजीले पनि बुझ्नु भएन।
होइन होइन,
यस्तो के उहाँको वाट्सएपमा आयो अरे चाइनिज भाषाबाट होइन, अनि तपाईँको पनि यही त्यही नामबाट आएपछि
ए तेरि कसले गर्छ अनि मैले गरेँ हो त नि त्यो।
अन्त नि हो र भनेर क्वेसन गरे हो क्या, तपाईँ नै हो भनेको त होइन नि त। तपाईँ पनि एक कुरो पेलिदिनुहुन्छ नि बिचरा।
ए लामालाई थाहा छैन त्यो कुरा भने, लामालाई त्यति कुरा थाहा छैन र।
त्यही भन्ने नि मलाई थाहा छैन, उहाँले चाहिँ मलाई डायलग हानेको हो के।
अनि
होइन, लामाजीले त्यो
कहाँबाट वाट्सएपमा आउँछ हो उहाँको चाइनिज भाषामा नचाहिने कुरा गर्ने।
लामाजीले अब
त्यही भनेर आर्मी सर हेर्नु न, चाइनिज भाषामा आएर मलाई पेलिरहेको छ कि, त्यही भएर मैले नि भनेको हो।
लामालाई
चाइनिज भाषामा आउँछ उहाँको वाट्सएपमा।
लामालाई देउ त चढे हो क्या हो, देउ त चढे जस्तो छ लामा,
होइन होइन,
कसैले नसक्ने भयो।
नसक्ने त होइन, यस्तो हुन्छ कि मान्छे फ्रड कुरा गर्नुहुन्न कि आरबी सर। फ्रड कुरा गरेर के चाइनिज भाषामा मलाई यस्तो आछ भने मैले जे भने नि हुन्छ। अनि त्यो इन्डियन भाषा मलाई यस्तो आएको छ, रक एजेन्टबाट यस्तो आएको छ भन्ने भन्नु मिल्छ मैले नआएको कुरो
हो हो हो, त्यही त, त्यति कुरा नबुझे जस्तो गरेर फेरि खोलीजीले लामाजीलाई सिकाउनु पर्ने फेरि।
हो भने ल भयो त। अब
हो त। अनि यो लामाजी फेरि एउटा कुरालाई तन्काएर हुन्छ कि घुमाएर हुन्छ कि रमाइलो, पेलेको पेले तन्काएर।
तन्काएको होइन कि उहाँले जस्तो कुरा
लामाजी
त्यस्तै कुरा गर्ने हो कि खोली
लामाजी लामाजी खोलीजीले त जयजीको पक्ष लिनुभयो, कसरी के भयो?
छोरी।
होइन, म कानुन म चाहिँ अलिक त्यो पक्ष विपक्ष दुइटै हेर्छु नि त, त्यसमा अब है एकछिन चाहिँ यसो रमाइलो गरे पनि।
अनि आरबी सर, अशोक सर, म कतिको सही छु भन्नु त? म त सत्य कुरा बोल्नु,
ठिक छ ठिक छ ठिक छ, खोलीजी फेरि यहाँ जज बन्न खोज्दै र
म त फेरि पेले त पेले नै है। त्यो जयजी कहाँ त जानुभयो? त्यो इन्डियाको
बोलाएर लिएर आउनु पर्यो, बोलाएर।
तराईमा बस्यो भन्दैन हामीलाई चाइनिज देख्ने होइन?
अँ अँ हो हो,
तपाईँ नेपाली होइन अशोक सर भन्नु त? हो, अशोक सर पनि तराईबाट बिलोङ्स हुनुहुन्छ, तर उहाँ चाहिँ सही कुरा गर्नुहुन्छ होइन। तर यस्तो कुरा गर्नु भने के मान्छे भड्काउने
त्यो सोध्न हाम्रो खोलीजीलाई सोध्न।
अनि अब सरहरू मार्केट के हुन्छ यतातिर पनि जाउँ न।
होइन? भड्किनु पऱ्यो भने त म नि भड्किन्छु होइन अशोक सर।
बुझेँ अब भइगयो, 3 घन्टादेखि अघिदेखि हाँसाएर दिनभरि आएको छ।
आज मात्रै है सबैतिर अशोक सर।
खोलीजीले जयजीले लगाएर लामाजीलाई पेल्न खोजे हो, तर कोलीजीले सक्नु भएन,
त्यो
लामाजीलाई मैले
सक्नु भएन कोलीजीले।
भर्खरै रुमै सुरु भयो, त्यो भर्खर त रुम सुरु भयो।
एक्लैले सकिहाल्छु नि, एक्लैले सकिहाल्छु नि। लामा भाइलाई त के हिजो अस्तिदेखि हिजो अस्तिको चल्ला हो।
हेर्नु लामाजी, तपाईँलाई चल्ला भन्नुभयो, हेर्नुहोस्।
हिजो अस्तिसम्म हिजो अस्तिको चल्ला, हिजो अस्तिसम्म त्यो गुच्चा खेल्दै हिँड्ने मान्छे अनि त म हामी कुरे बोजू हो।
अरू ए सर्काउनु त।
तपाईँ त चल्ला लामाजी, हेर्नुहोस्, तपाईँलाई त चल्ला पनि भन्दो रहेछ नि यो क्लब हाउसमा।
त्योभन्दा धेरै कान्छी हो, अब कान्छीपट्टि बनाउनु मिलेन।
है, हिजो अस्तिको चल्ला, हिजो अस्तिसम्म त्यो गुच्चा खेल्दै हिँड्यो हिँड्यो अनि
ल दुर्गा म्याम हुनुहुँदो रहेछ, म बोलिनँ है बढी।
यो ए के अरे एसबिआई लेखेकोमा के नाम छ मुनि?
जस
ल लामाजी भन्नुहोस् त, को हुनुहुँदो रहेछ यो एसबिआई भनेको? तल कोरियनमा लेखेको छ, लु के लेखेको होला? से हे छे के हो कुन हो?
सा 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 ए साजाङनिम,
सा को हो उहाँ?
साजाङनिम रे, ओ साजाङनिमजी को पो यो फटा?
सा
ए फाल न फाल न साजाङनिम।
साजाङ्नी साजाङ्नी साजाङ्नी।
साजाङनिम भनेको साजाङनिम कम्पनीको मालिक रे, यो को यो फटा?
ए
ए रिमुभ हानौँ न हो, यो को यो फटा?
किन हान्नु, बोल्नुहुन्छ होला नि।
दुईजना बोल्नु न त नि, के हेरेर बसेको, आँखा जुधाएर बसेको के हो?
हेर हेर बौलाको।
होइन, दुर्गा म्याम हुनुहुँदो रहेछ, त्यही भएर म केही बोल्न सकिनँ है। म चाहिँ रेस्पेक्ट गर्छु दुर्गा म्यामलाई।
कहाँ हुनुहुन्छ? मेरो आज नेटै स्लो चल्या हो कि केही हुँदैन, देखिँदैन। खोइ कहाँ हुनुहुन्छ दुर्गा?
ल खोलीजी बोलाउनु दुर्गा म्याम माथि आउनु न ल।
कहाँ हुनुहुन्छ
मलाई तल हुनुहुन्छ कि मलाई मर्दिनँ।
तपाईँ? अनि मोडमै हुनुहुन्छ त अनि कस्तो थाहा छैन कि क्या हो?
ए ल म बोलाएँ, ल म्यासेज पो आयो त डाइरेक्ट। दुर्गा म्याम नमस्कार, आउनु न माथि एकछिन, कुरा सुन्नु न हौ, तपाईँको नि कुरा सुन्नु पर्यो। हुन त अब सबै फेकीहरू आउँछन्, अब दुर्गा म्याम पनि त्यस्तै।
तल सरकारको ऊ पढ्नु त कोरियन ल्याङ्ग्वेज लामाजी के लेखेको?
को सरकार हो?
सा सरकार भनेर तल उयो हेर्नु न सा सा
साजाङनिम र साजाङनिम फरक हुन्छ अरे। हुन्छ भने हुन्छ,
एउटै छ त नि, के छ? एउटै अक्षर छ त नि।
फरक हुन्छ अरे, फरक देखाउनु पर्यो नि त। म फरक लाएर आउने अनि
केही स्पेस ग्याप अरे।
जे भने नि
ए अँ सा अनि स्पेस
त्यो त हुन्छ।
के हो के हो के के हो के के हो? भाषा नजान्नु पनि बर्बाद रहेछ।
अनि तपाईँ छेजोदोमा हुने मान्छे कसले भाषा जान्नु?
के हो लामाजी आएको सब भाग्नुभयो त, साजाङमी खाजाङमी सब भाग्नुभयो। माथि आउनुहोस् सरहरू।
अनि तिनीहरू भाइ मेरो दोष हो र?
तपाईँले एक कुरो सबैलाई पेल दिनुहुन्छ त अनि भाग्दैनन्।
पेल्नै पर्ने नि त, भित्तामा पुर्याउनु यिनीहरूलाई भित्तामै हो।
ल भन्नुहोस्, मार्केटलाई कसरी हेरिराख्नु भएको छ?
लु मनमोजी, हाम्रो मनमोजी सरले माथि डाकौँ। ओ कमल सर माथि आउनु त, कुरा गराउन हौ सर, के भएको तपाईँहरू?
कसरी हेर्नु भएको छ?
मनमोजी भाग्यो के हो? कता जाउँ कता जाउँ, के कुरो सुनौँ, छटपट्टि भएछ सरहरूलाई। हत्तेरी। दुर्गा म्याम जानुभयो? ए माथि आउनु न दुर्गा म्याम, तान्नु न हौ।
तानेको
ओ ए मलाई मसँग नि मोट रहेछ त।
त्यो लामालाई ठोक्नु पर्ने हो भन्ने आइरहेछ है साजाङ।
दुर्गा म्याम माथि आउन दुर्गा म्याम। ए छोडिदिनु जसरी ठोकोस्। लामा लामा भनेको लामालाई ठोक्नु पर्ने हो रे। लामा भनेको चिनेको छैन। तिन औँला काटेको खेल खेल हो त, यिनीहरूले सक्छ मसँग? I love you रे, को हो फेरि I love you भन्ने?
के गर्नुभयो लामा भाइले आज?
को भाइ?
लामा भाइ
हावा कुरो नबोलाउनु।
ल सम्राट 65 55 ल के गर्नुभयो आज बजारमा?
टुङटुङ किन्ने हो आज थोरै।
के किन्नु हो?
एउटा हाइड्रो।
कुन हाइड्रो किन्नु भएछ?
यस्तो हावा कुरा नगरौँ सरहरू। यो I love you भन्ने कसलाई हो यो?
फेरि एकहोरो पेर्न थाल्यो फेरि अब।
हिजो हिजो यो I love you भन्ने चाहिँ हिजो हिजो
यो लामा भाइ चाहिँ मान्छे सबै भगाइसक्यो बिचरा मार्केटबाट। त्यसै त उहाँ अघि उहाँ माथि माथि
ओ सेराङजी, यहाँ सम्राटजीलाई I love you.
माथि माथि स्टप लस गर्नेहरू अनि बिचरा हुँदैन अनि बजार फर्किँदा।
आरबी सर आउनु, आरबी सर कताबाट उछिटेर आउनु फेरि आरबी सर?
यो किने खोलीजी, यो के हुने हो? तपाईँलाई प्राइभेट पठाएको छु अलिअलि।
ए जेसुकै सम्राटजी एकछिन चुप लाग्नुहोस्, हाम्रो आरबी सर आउनुभयो।
कुन अब राम्रै देखेर त किन्नुभयो होला नि। अब तपाईँले सबै हेरेरै किन्नुभयो होला।
हो तेरो सम्राटजी चाहिँ मेरो साथी रहेछ यार। हाम्रो आरबी सर चाहिँ कसरी हुनु भएन? ओ खोलीजी, तपाईँ कता कतिवटा छ तपाईँको आइडी? मलाई एड गर्नु पर्दैन।
कतिचोटि गर्नुपर्ने तपाईँलाई? म एकचोटि मात्रै गर्छु मान्छेलाई।
कतिवटा आइडी छ तपाईँको?
आफैले हजारवटा आइडी उ गरेपछि।
आरबी सरले एड गर्नु हो। आरबी सर, आरबी सरको फुल फर्म त मलाई थाहा छ है फेरि। आरबी सर भनिदिउँ, तपाईँको फुल नेम भनिदिउँ।
राजा।
राजा होइन हौ, अर्कै छ, थपलिया छ हौ, रामराजा थपलिया हो भनिदिएँ मैले।
कस
ल
बहादुर त होइन होला।
हो हो कि होइन आरबी सर? रामराजा थपलिया हो क्या हाम्रो आरबी सर? आरबी रामराजा रामबाबु थपलिया हो। मैले भन्दै थोरै रहेछ, त्यही भएर भन्दै है आरबी सर। रामबाबु थपलिया। तर आरबी सर राम्रो मान्छे हो। म मात्र
अनि आरबी सर के डराउनु भयो कि क्या बोल्न छाड्नु भयो त यो लामा भाइसँग?
होइन। ए कहाँ डराउँछ आरबी सर, मेरो सपोर्टर हो त आरबी सर। कसैले मेरो विरोध गर्नुहोस् न। आरबी सर अर्को रुममा जाउँ। आरबी सर भयो नि, कोही आएन। कहाँ छ जानु त तपाईँ पहिला?
ऊ त जानु अर्को उसमा। यो लामा भाइ, यो लामा भाइले सबलाई खेदाइदिने क्या।
अँ,
ओकेको रुममा जानु त लामा भाइ।
को भाइ हो? कति वर्षको भयो तिमी? यो 55 वर्ष, बिहा भएको छैन।
55 वर्षको भए।
लामा कत्रो छोरो छ थाहा छ?
नाति नातिना छन्।
ए हावा कुरा गर्ने।
हिजो अस्तिको चल्ला भएर त्यहाँनिर खोज्ने
त्यस्तो हेपेर है अहिलेसम्म त्यो।
लामा भाइ। त्यो गुच्चा खेल्दै हिँडेको त्यो।
तिमी भनेको भर्जिन ल्यान्ड हो हेर, नेपाल धेरै विकास हुन बाँकी छ।
धेरै नबोल,
म भनेको धेरै नबोल, तिमी पनि धेरै नबोल।
धेरै नबोल नबोल लामा भाइ।
तिमी भनेको भर्जिन ल्यान्ड हो।
तिमी धेरै नबोल लामा भाइ, तिमी जतिको फुच्चे हो।
मलाई थाहा छ, म चिन्छु। छोरो छोरो छ भने फोटो राखेर देखाऊ लामो जस्तो।
लामा भाइको छोरो 7-8 वर्ष पुग्यो होला अब चाहिँ।
5 वर्ष, 5 वर्ष मात्रै भयो।
हो नि।
नेपाल भनेको भर्जिन ल्यान्ड हो, विकास हुनु धेरै बाँकी छ, त्यति चाहिँ बुझ्नु।
ल भयो भयो भयो, छोड्दो छोड्दो।
ल ल ल,
अनि आरबी सर, आरबी सर पनि बोल्न सक्नु भएन त, के भएको यस्तो?
अर्को रुममा जानु पर्यो। यो आरबीबाट नि कहिले काहीँ ऊ हुन्छ कि मन परालिन्छ यो बुढाको नि, तर सही छ बुढा। ल आरबी सर अर्को रुममा जाउँ हो, भएन जहाँ गयो नि पेल्नै त हो नि, जसलाई पनि पेल्ने हो। आरबी सर सबै मान्छे स्वार्थी नै हो। कुनामा पाए कुनामा ठेल्ने, छेउमा पाए छेउमा धकेल्ने, कुनामा पाए कुनामा पेल्ने, ल आउनुहोस्, मसँग पेल्ने हिम्मत कसको?
ल ल, यहाँ कोही छैन लामा भाइसँग भिड्न सक्ने, सबलाई खेदाइसक्यो।
ल मसँग
अर्को रुममा जानु लामा भाइ।
त्यस्तो तितो भएमा ल म गएँ ल।
ल नमस्कार लक्स के नेप्सेगढ अनि ससुरालीमा बसेर मेजमान खाएको खै।
नमस्कार नमस्कार। हो, मेजमान खाएर खाएर यहाँ हैरान भएर आएर आज धुलो टकटकी आउँदैछु हेर्नुहोस्।
ए घर पुगिसक्नु हो?
हजुर, फर्किसकेँ।
खोइ त अनि म अनि तराईतिरै छु त अनि जानुभएछ। भेटघाट नगरिकन।
म धरान पुग्दा तपाईँ ताप्लेजुङ पुग्ने, म ताप्लेजुङ तेह्रथुम पुग्दा तपाईँ काठमाडौँ पुग्ने भनेपछि अलि उल्टो उल्टो भयो क्या।
बेलबारी हो, अहिले बेलबारीमा छु म।
ए, अहिले बेलबारी।
अँ, कम्ता गर्मी रहेछ यहाँ।
हो, त्यही भएर अलि भेटघाट गर्ने चाहिँ अलिक सम्भवै भएन क्या। म चाहिँ तपाईँलाई पछ्याउँदै पछ्याउँदै आउने, तपाईँ चाहिँ उता उता अझ एक स्टेप अगाडि अगाडि बढ्ने भएपछि कसरी भेटघाट होस् त भन्ने कुरो पनि हो।
होइन, म तराई झर्छु भन्दै थिएँ त ऊ तेह्रथुमबाट।
हजुर हजुर।
अनि त्यति छिट्टै जानुभएछ त।
अँ, अब त्यही अलिअलि कामहरू थियो होइन।
सक्यो।
अँ, सिधै त आफ्नो पालिकातिर जानुपर्ने थियो, वडातिर पालिकातिर खतरा खुत्रुक कामहरू मिलाउनु पर्ने थियो, मिलाइयो।
ए अनि ऊ के अरे आन्दोलनहरू सक्यो राजधानीतिर?
अब आफू चाहिँ आन्दोलन त यहाँ आउँदै पहिला एउटा चाहिँ के आन्दोलन भने त्यो एउटा चाहिँ अब हुन त अब त्यसरी बायस भएर बोल्नु भएन, त्यो सक्यो। अहिले त्यस्तो मुभमेन्ट त्यस्तो छैन।
ए भनेपछि अहिले ऊ भयो।
अनि खोलिजी यो लिम्बूहरू चाहिँ के भएको हो यो?
अँ, त्यो
यहाँ तपाईँसँग बोल्न सक्ने कोही छैन होइन? अनि तपाईँ त अर्को रुममा जानु भनेको थियो त लामाजी।
ल बोल्नुहोस्, तपाईँहरू गफ गर्नुहोस्, मेरो चाहिँ यहाँ हेर्नुहोस् होइन, चाहिँ नि धुलो टकटक आउँदैछु क्या।
के टकटकाएको? स्क्रिप्ट टकटकाएको कि के टकटकाएको?
त्यही त, त्यही धुलो टकटक आउँदैछु। अब तपाईँ गफ गर्नुहोस्, म तपाईँलाई आरामले तपाईँले गफ गरेको सुनेर बस्छु।
को चाहिँ गफ गर्छ यहाँ? गफ गर्ने मान्छे नै भएन यहाँ। एकछिन यसो गर्मीमा कोही बोल्ने मान्छे छन् कि भनेको उहुँ, रहेछ सब।
त्यही त, बेला बेला कहिलेकाहीँ फुर्सदमा यसो खोल्छु गर्छु, खोलिजीको रुमै छैन, खोलिदिँदैन।
फेरि
अनि कहाँ के भएछ भनेर मलाई त यहाँ चाहिँ नि कस्तो होइन सकसक लागेर कता जाउँ के गरौँ जस्तो भएको बेला अहिले ठ्याक्क तपाईँको रुम खोलेको रहेछ, अनि यहाँ आइहालेको हो क्या म। बानी परिसक्यो म।
कोही छैन, कोही छैन, बोल्ने मान्छे कोही रहेनछ भनेपछि आज अघि तल त्यो घट्दै घट्दै तल जाँदै स्टप लस धेरै